गाउँमै बसेर छोराछोरी पढाउने रहर कसको हुन्न र? आफ्नै गाउँका दाजुभाइहरूसँग रमाउँदै आफ्नो जीविका चलाउने, छोराछोरीलाई शिक्षा दीक्षा दिएर असल बनाउने सोच जसको पनि हुन्छ नि। तर के गर्नु, भनेअनुसार हुँदो रहन्छ। गाउँमा रोजगारी छैन, आफ्नै बारीको उत्पादनले वर्षभरि खान पुग्दैन। रोजीरोटीको लागि पनि हामी कालापहाड भारत जानुपर्छ। आफ्नो बाध्यता सुनाउँदै दैलेख गुराँस गाउँपालिका वडा नम्बर 2 का दलबहादुर विक। उहाँले भने जस्तै गुराँस गाउँपालिका वडा नम्बर 2 का अधिकांश व्यक्तिहरू सिजनल रूपमा रोजगारीका लागि भारतका विभिन्न ठाउँमा जाने गर्दछन्। दलित समुदायको बाहुल्यता रहेको यो वडाका व्यक्तिहरू परिवारसहित रोजगारी गर्न भारत जाने गर्छन्। बालबालिका समेत अभिभावकसँग कालापहाड जाँदा उनीहरूको पढाइ प्रभावित हुने गरेको छ। दलित अगुवा समेत रहनुभएका दलबहादुर भन्नुहुन्छ, अभिभावक त रोजगारी गर्न जानुपर्ने बाध्यता छ, अनि छोराछोरी कसको भरमा छोड्ने, त्यसैले आफ्नै साथमा लिनुपर्ने अवस्था छ।
त्यही समस्या हुन्छ, घरमा पढाउन गाह्रो, अब लेखाउन गाह्रो, घरको खर्चै टार्न गाह्रो हुन्छ। अब बाबुआमा जाने भएपछि बाबुआमा अब छोराछोरी पनि लगेर जाने बाध्य, पढाउने लेखाउने कसलाई रहर हुँदैन राम्रो बच्चालाई। छोराछोरीको खर्च अलग हुन्छ, अब घर खर्च त्यस्तै त भइहाल्छ सर समस्या। अनि अब स्वास्थ्यको लागि खर्च त्यस्तै हुन्छ, अनेक खर्च हुन्छ। के गर्ने कि बिचराहरू अभिभावक गइसकेपछि छोराछोरी कसको भरमा छोडाउनु त? अब आमा बाबु नै हिँड्नुपर्छ, आमा बाबु हिँडिसकेपछि छोराछोरी कसको भरमा छोड्ने? त्यो पनि अब राम्रो ठाउँमा जाँदैन बिचराहरू, अब काला पहाडतिर त्यस्तो लेबरी गर्न जान्छन्। अब 6 महिनालाई छोराछोरी पढाइ बिगारेर त्यसको लागि त अब सरकारले केही हेरिदिएपछि अब अनि दलितहरूलाई अब हो के अरे, अब सरकारले पनि त्यहाँसम्म हेर्न गाह्रै पर्ला। अब गाउँमै रोजगारीको अब वातावरण मिलाइदिएपछि हुन्छ।
रोजगारी नपाउँदा अधिकांश मानिसहरू भारतमा जाने गरेको र आफ्ना बालबालिका समेत साथमा लिने चलन रहेको गुराँस गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य रामशिला विक बताउनुहुन्छ।
दलित समुदायको नै अब आर्थिक कमजोरी भएको कारणले अब रोजगार छैन गाउँमा, केही छैन। अब यस्तो यो रोजगारहरूका सन्दर्भमा पनि अब आर्थिक कमजोरीकै कारणले गर्दा पनि अब मान्छे भन्न त सजिलो हुन्छ तर चाहिँ गर्नलाई गाह्रो हुन्छ। अब त्यसलाई अब कसरी न्यूनीकरण गर्नुपर्छ भनेपछि अब सबै मिलेर अब राज्यले नै गर्नुपर्छ। राज्य नभइकन अब त्यहाँका बासिन्दाहरूलाई एकचोटि त्यहाँको टोल बस्तीहरू बसालेर पनि अब जनमुखी एउटा कार्यक्रम जस्तै राखेर पनि उहाँहरूलाई सुझाव सल्लाह दिँदा ठिक हुन्छ होला जस्तो लाग्छ मलाई।
यस विषयमा आफूले वडादेखि गाउँपालिकालाई समेत ध्यानाकर्षण गराइरहेको भए पनि समस्या समाधान हुन नसकेको विक बताउनुहुन्छ। विद्यालय उमेर समूहका बालबालिका समेत अभिभावकको साथमा भारतमै जाने अवस्थाले बालबालिकाको शिक्षा पाउने अधिकार समेत वञ्चित भएको भन्दै शिक्षा क्षेत्रका सरोकारवालाहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। यतातर्फ सरकारको ध्यान जानुपर्ने उनीहरूको भनाइ छ। यही वडाको भैरव प्रावि लमचुडीका प्रधानाध्यापक महेन्द्र रामजालीले अन्य वडाको तुलनामा वडा नम्बर 2 शिक्षामा पछाडि रहेको भन्दै अभिभावकसँगै बालबालिका भारत जाने प्रचलन प्रमुख कारण रहेको बताउनुहुन्छ।
मैले त तपाईँको अघिल्लोचोटि अब हाम्रो खेमराज ओली अध्यक्ष हुँदा पनि तपाईँको सोसियलले त्यहाँ काम गरिरहेको थियो नि बालबालिका सम्बन्धी, त्यसमा चाहिँ तपाईँको फोरममा पनि त्यो कुरो उठाएको होइन। त्यो सोचे नवराज सरलाई पनि प्रत्यक्ष मैले यस्तो यस्तो समस्या छ, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनियो। अनि त्यो इन्डिया तपाईँको त्यहाँ एउटा त्यो मात्र नभएर अहिले अर्को समस्या के छ भने अघिल्लो सालदेखि जस्तो त्यहाँ चाहिँ 2 नम्बरको जस्तो मेरै चाहिँ विद्यालय भगनी र लमचोडी भन्ने एउटा ठाउँ छ, त्यो लमचोडीमा कस्तो छ भन्नुहुन्छ भने तपाईँको अहिले काठमाडौँतिर बच्चाहरू त्यो अर्काको घरमा काम गर्न राख्ने अनि उतैतिर पढाउने भन्ने त्यस्तो काम गर्न लिने पनि त्यहाँ चलिराखेको छ कि अहिले पनि। त्यो पनि मैले उठान गरेको त्यति बेला अब खासै सम्बोधन हुन सकेन। अनि पछि अब अहिले त अब कसलाई भन्ने र अब त्यो पालिकाले पनि त्यस्तो कुरो सुन्दैन। अब त्यसपछि अब सङ्घ संस्थाहरू पनि छैन, अब त्यस्तै छ अहिले। अब उनीहरूलाई चाहिँ रोजगारी केही पनि छैन। रोजगारको लागि आमा बाबु नै तपाईँ इन्डिया जानुपर्ने, इन्डिया गइसकेपछि अब बच्चा साथमा लिने, बच्चा साथमा लिइसकेपछि सानो बच्चालाई हेर्नको लागि अलिक ठुलो दाइ भाइलाई दिदीबहिनीको छ उसलाई पनि लैजाने त्यस्तो छ कि।
महादेव माविका प्रधानाध्यापक रेशम भट्टराईको धारणा पनि त्यही छ। भट्टराई भन्नुहुन्छ, जबसम्म सरकारले गाउँमै रोजगारी गर्ने खालका कार्यक्रम ल्याउँदैन तबसम्म सबै बालबालिकालाई विद्यालयमा ल्याउन गाह्रो छ। भैरव प्रावि रानीवनका पढ्ने उमेरका 80 जना बालबालिका कालापहाड। राष्ट्रिय जनगणना 2078 अनुसार गुराँस गाउँपालिका वडा नम्बर 2 को जनसङ्ख्या 2733 रहेको छ, जसमा 5 वर्षदेखि 20 वर्षसम्मका बालबालिकाको सङ्ख्या 1121 जना रहेको छ। तीमध्ये बालक 630 जना छन् भने बालिका 491 जना रहेका छन्। 6वटा विद्यालयहरू रहेको यो वडामा एउटा विद्यालय मावि तहसम्म सञ्चालनमा छ भने अन्य प्रावि तहसम्म सञ्चालित छन्, जसमा विद्यार्थी भर्ना सङ्ख्या 877 जना रहेको छ। विद्यालयको तथ्याङ्क अनुसार 80 जना विद्यार्थीहरू विद्यालय आउँदैनन्। ती 80 जना विद्यार्थीहरू अधिकांश 4 कक्षादेखि 8 कक्षासम्म रहेको विद्यालयका प्रधानाध्यापकहरूको भनाइ छ। ती विद्यार्थीहरू बाबुआमासँगै भारतका विभिन्न ठाउँमा गएको भैरव प्रावि रानीवनका प्रधानाध्यापक नन्दा शाही बताउनुहुन्छ। यो ओडाको प्रचलन भनेकै भारतमा रोजगारी गर्न जाने हो। आफूसँगै केटाकेटी परिवार समेत लैजाने गरिन्छ। विद्यालय नआउने ती बालबालिका भारततिरै रहेको देखिन्छ। अभिभावकमा समेत चेतनाको कमी हुँदा आफ्ना बालबालिका पढाउनुपर्छ भन्ने ज्ञान नहुँदा समेत बालबालिका पढाइबाट वञ्चित हुने गरेको भगवती प्रावि सेरीबाडाका प्रधानाध्यापक हर्कबहादुर विशी बताउनुहुन्छ।
अशिक्षा नै भन्नुहोस् न, अब त्यो आफू जाने केटाकेटी रोजगार भयो, आफू पनि गइजाने, अनि अब घर कसले यताउता गर्छ त भनेर केटाकेटी पनि लैजाने, अनि केटाकेटी अब अर्का देखि लागेर केटाकेटी पनि बुबासँग जाने फलानासँग गएको छ त हामी गएको के होला भन्ने सोच्ने भयो। अनि अरूको देखासेखी लागेर अनि केटाकेटी पनि जान चाहने, परिवारले पनि लैजान खोज्ने भयो। हेर्नुहोस्, पढाइलाई प्रभावित हुन्छ। पछि आएर पर्सि दिन पाइहाल्छ, पर्सि दिन पाए त भइहाल्यो भन्ने जस्तो कुरा हेर्नुहोस् न। त्यो नियमित पढाइ भन्ने कुरो त अब तपाईँको धेरै कोर्स त छुट्या हुन्छ बिचमा, अब धेरै पाठहरू छुट्या हुन्छन्, अनि अन्तिममा आए एक्कासी आए परीक्षामा बसे, परीक्षामा बसिसकेपछि अहिलेको नीतिले अब तपाईँको त्यो मूल्याङ्कनको हिसाबले क्यास हुन्छ कि हेर्नुहोस्, त्यो निरन्तर मूल्याङ्कनको हिसाबले फेल गर्न मिल्दैन हेर्नुहोस्। अनि पास बनाइदियो, पोहोर साल 2-4 समय म पास भइहालेँ, अहिले पनि जाने हो भन्ने जस्तो कुरा हुने भयो केटी हेर्नुहोस् न।
तल्लो डुङ्गेश्वरमा रहेको महादेव माविमा 480 विद्यार्थी छन्। तीमध्ये 20 जना विद्यार्थी कालापहाड अर्थात् भारतमा रहेका छन्। बीपी प्राविमा भर्ना भएका 100 जना विद्यार्थीमध्ये 20 जना विद्यार्थी आउँदैनन्। दुर्गादेवी प्रावि पुरैनीमा भर्ना भएका 71 जनामा 5 जना विद्यार्थी विद्यालय बाहिर छन्। भैरव प्रावि रानीवन सेरीबाडामा भर्ना भएका 53 जना विद्यार्थीमध्ये 10 जना, भगवती प्रावि सेरीबाडामा भर्ना भएका 32 जना मध्ये 6 जना, भैरव प्रावि लमचुडीमा 141 विद्यार्थीमध्ये 18 जना बाबुआमासँगै कालापहाड बस्ने गरेको तथ्याङ्क रहेको छ। यो विषयमा विद्यालय प्रशासनले बारम्बार कुरा उठाउँदा पनि समस्या समाधान हुन सकेको छैन। वडा नम्बर 2 मा कुपोषणको समस्या पनि रहेको पाइएको छ। वडा नम्बर 2 को पुरैनी स्वास्थ्य चौकी इन्चार्ज किरण कुमार केसीले साझेदार संस्था र गाउँपालिकाको सहयोगमा सचेतना तथा पोषणयुक्त खानाका विषयमा जानकारी दिइएको बताउनुभयो। 23 जना कुपोषित बच्चाबाट अहिले 4 जनामा झारिएको उहाँको भनाइ छ। गाउँपालिका 2 नम्बर वडा अध्यक्ष शेरबहादुर रावलले बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउनुपर्छ भनेर आफूहरूले पहल गरे पनि कठिनाइ रहेको बताउनुहुन्छ। बालबालिकालाई पढाउनुपर्छ भनेर आफूले बारम्बार विभिन्न साझेदार संस्थाहरूको सहयोगमा सचेतनाका कार्यक्रम सञ्चालन गरे पनि आमा बुवासँगै भारत जाने बालबालिका रोक्न नसकिएको उहाँको भनाइ छ।
प्रमुख कारण गरिबी हो होइन। हामी तपाईँको जाने विशेष गरी तपाईँको गरिबी अशिक्षा नै भन्नुपर्छ। यसको कारक तत्त्व सबभन्दा गरिबी र अशिक्षा नै हो। मूलत तपाईँ हाम्रा आनीबानी पनि त्यस्तै छन् क्या। यस विषयमा तपाईँको सङ्घ संस्थाले पनि तपाईँको जोखिममा रहेका बालबालिका तपाईँ कहिले किताब सहयोग गरेका छ, कहिले स्कुल ड्रेस सहयोग गरेका छ, कहिले तपाईँको जाने के अरे खाद्यान्न सहयोग गरेका छ, जाडोमा लाउने तपाईँको न्यानो कपडा दिएका छ होइन। रोकथामको सन्दर्भमा त तपाईँको स्थानीय सरकारसँग समन्वय गरी सङ्घ संस्थाले हामीसँग तपाईँ के अरे पार्टनरसिप गरेर ल जोखिममा रहेका को को घरधुरी मानौँ न अब जे धेर थोरै प्रोत्साहन दिँदा के अरे कसरी तपाईँ यो शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ अथवा भर्नालाई तपाईँ के अरे भनौँ न 100% गराउन सकिन्छ भन्ने सन्दर्भमा त सबै सरकारद्वारा लागेकै अवस्था हो। यद्यपि तपाईँको जाने अब यहाँ जीवनस्तर के अरे उठाउनुको निमित्त पनि तपाईँको विभिन्न संस्थाले गरिबी निवारणले तपाईँ कहीँ बाख्रा दियो हेर्नुहोस्, कहीँ कुखुरा दियो हेर्नुहोस् होइन, जाने न उनीहरू कसैले सोधी जाने भएको भइदिए हुन्थ्यो हेर्नुहोस्। उनीहरू आफ्नै आज तपाईँ विद्यालय आज यो के अरे शैक्षिक सत्रमा तपाईँ यहाँ नाम लेखा हुन्छन्, त्यहाँबाट तपाईँको जाने गयो के अरे कति के 2-4 महिना कता बिताए फेरि तपाईँ परीक्षा दिने बेलामा आएको हुन्छन्, कहिले तपाईँको जाने भर्नै नगरी परीक्षा दिने बेला आएको हुन्छन्। अब यी विविध समस्याहरू छन् कि हेर्नुहोस्, गर्दा गर्दै हामीले तपाईँ प्रयास गर्दा गर्दै पनि यो तपाईँको नसकिया परिस्थिति हालतै पनि के अरे खराब छ हाम्रो त खास वास्तवमै भन्ने यो विषयमा हेर्नु।
यता गुराँस गाउँपालिकाले यस विषयमा अध्ययन गरेर स्वरोजगारका कार्यक्रम ल्याउने जनाएको छ। कर्णालीका अधिकांश ठाउँमा बाबुआमासँगै भारतमा जाने प्रवृत्तिका कारण बालबालिका शिक्षा पाउनबाट वञ्चित भइरहेका छन्।